Handwrite test? Find the letter A. Look everyone, Kulendra Bindu Panti sir is coming for the handwriting training.
उहाँलाई फेरि आगामी दिनहरूमा भेट्न पाउँदा हामी हाम्रो जीवनमा ठुलो राम्रो काम हुनेछ भन्ने आशा पनि राख्दछु। उहाँलाई फेरि पनि भेट होस् भन्ने हाम्रो चाहना छ। धन्यवाद।
कुलेन्द्र बिन्दु पन्थी सरलाई धेरै धेरै धन्यवाद छ, हामीलाई हाम्रो हस्तलेखनमा सुधार लिएर आइदिनु भएकोमा। यति भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
आगामी समयमा हजुरहरू सबैको राम्रो ह्यान्डराइटिङ र सबैको स्पिच चाहिँ राम्रो सुन्न पाइयोस् भन्ने आशा गर्दै, सबैलाई चाहिँ धन्यवाद दिँदै।
Good afternoon, everyone, respected teacher and all my dear friends. On this final day of our handwriting training sessions, I would like to express our heartfelt gratitude to you. Thank you for guiding us patiently and help us improve our handwriting, which plays a very important role in our studies. This training has been truly beneficial, and we will carry this lesson forward in our academic journey. On behalf of my friends as well, I sincerely thank you for your time, effort, and dedication. We hope you have a wonderful day ahead, just as inspiring and meaningful as this session has been for us. Once again, thank you, sir. Have a nice day. Thank you.
आदरणीय प्रधानाध्यापकज्यू, सम्माननीय शिक्षकवृन्द, अभिभावकज्यूहरू तथा मेरा प्रिय विद्यार्थी भाइबहिनीहरू, आज म यहाँ उभिँदा मेरो मन गर्व, भावुकता र आशाले भरिएको छ। भूपू सैनिक प्रभात एकेडेमी, हुप्चेकोट गिरुवारी, नवलपुर केवल एउटा विद्यालय होइन। यो त सपना बुनिने थलो हो, भविष्य लेखिने ठाउँ हो। यहाँ पाठ्यपुस्तक मात्र पढाइँदैन, यहाँ अनुशासन सिकाइन्छ। यहाँ अक्षर मात्र लेखिँदैन, यहाँ चरित्र निर्माण गरिन्छ। प्रिय विद्यार्थीहरू, म तपाईंहरूलाई सोध्न चाहन्छु, के तपाईंहरू सफल हुन चाहनुहुन्छ? के तपाईंहरू आफ्नो नाम उज्यालो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस्, सफलताको पहिलो आधार हो अनुशासन, दोस्रो हो निरन्तर मेहनत र तेस्रो हो आत्मविश्वास।
म विशेष रूपमा चित्रकला र हस्तलेखन तालिमको कुरा गर्न चाहन्छु। चित्रकला केवल रङको खेल होइन, यो बालमनको भाषा हो। जहाँ शब्द अड्किन्छन्, त्यहाँ चित्र बोल्छ। र हस्तलेखन, सुन्दर हस्तलेखन केवल अक्षरको सौन्दर्य होइन, यो व्यक्तित्वको प्रतिबिम्ब हो। स्पष्ट अक्षर लेख्ने विद्यार्थी स्पष्ट सोच राख्ने विद्यार्थी हुन्छ र स्पष्ट सोच भएको विद्यार्थी जीवनमा कहिल्यै हराउँदैन। जब एउटा बालकले आफ्नै हातले सुन्दर अक्षर लेख्छ, त्यो केवल मसीको रेखा होइन, त्यो आत्मविश्वासको रेखा हो। जब उसले सृजनशील चित्र बनाउँछ, त्यो केवल कला होइन, त्यो सम्भावनाको उडान हो। प्रिय भाइ बहिनीहरू, तपाईंहरूको हातमा रहेको कलम केवल परीक्षा पास गर्नका लागि होइन, त्यो तपाईंको भाग्य लेख्नका लागि हो। अनुशासनलाई आफ्नो शक्ति बनाउनुहोस्, मेहनतलाई आफ्नो साथी बनाउनुहोस् र आत्मविश्वासलाई आफ्नो पहिचान बनाउनुहोस्। म दृढ विश्वासका साथ भन्छु, यस विद्यालयबाट निस्कने प्रत्येक विद्यार्थी भोलिको सफल, सक्षम र नैतिक नागरिक बन्नेछ। आउनुहोस्, हामी सबै मिलेर शिक्षा, सृजनशीलता र अनुशासनको उज्यालो दीप अझ बलियो बनायौँ। जय शिक्षा, जय सृजनशीलता, जय युवा शक्ति, जय प्रभात एकेडेमी। जय शिक्षा, जय सृजनशीलता, जय युवा शक्ति, जय प्रभात एकेडेमी। धन्यवाद।
आदरणीय प्रधानाध्यापकज्यू, सम्माननीय शिक्षकवृन्द, अभिभावकज्यूहरू तथा मेरा प्रिय विद्यार्थी भाइबहिनीहरू, आज म यहाँ उभिँदा मेरो मन गर्व, भावुकता र आशाले भरिएको छ। भू.पू. सैनिक प्रभात एकेडेमी, हुप्सेकोट, गिरुवारी, नवलपुर केवल एउटा विद्यालय होइन। यो त सपना बुनिने थलो हो, भविष्य लेखिने ठाउँ हो। यहाँ पाठ्यपुस्तक मात्र पढाइँदैन। यहाँ अनुशासन सिकाइन्छ। यहाँ अक्षर मात्र लेखिँदैन। यहाँ चरित्र निर्माण गरिन्छ। प्रिय विद्यार्थीहरू, म तपाईहरूलाई सोध्न चाहन्छु, के तपाईहरू सफल हुन चाहनुहुन्छ? के तपाईहरू आफ्नो नाम उज्यालो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस्, सफलताको पहिलो आधार हो अनुशासन, दोस्रो हो निरन्तर मेहनत र तेस्रो हो आत्मविश्वास। म विशेष रूपमा चित्रकला र हस्तलेखन तालिमको कुरा गर्न चाहन्छु। चित्रकला केवल रङको खेल होइन, यो बालमनको भाषा हो। जहाँ शब्द अड्किन्छन्, त्यहाँ चित्र बोल्छ। र हस्तलेखन, सुन्दर हस्तलेखन केवल अक्षरको सौन्दर्य होइन, यो व्यक्तित्वको प्रतिबिम्ब हो। स्पष्ट अक्षर लेख्ने विद्यार्थी स्पष्ट सोच राख्ने विद्यार्थी हुन्छ र स्पष्ट सोच भएको विद्यार्थी जीवनमा कहिल्यै हराउँदैन। जब एउटा बालकले आफ्नै हातले सुन्दर अक्षर लेख्छ, त्यो केवल मसीको रेखा होइन, त्यो आत्मविश्वासको रेखा हो। जब उसले सृजनशील चित्र बनाउँछ, त्यो केवल कला होइन, त्यो सम्भावनाको उडान हो। प्रिय भाइबहिनीहरू, तपाईहरूको हातमा रहेको कलम केवल परीक्षा पास गर्नका लागि होइन, त्यो तपाईको भाग्य लेख्नका लागि हो। अनुशासनलाई आफ्नो शक्ति बनाउनुहोस्, मेहनतलाई आफ्नो साथी बनाउनुहोस् र आत्मविश्वासलाई आफ्नो पहिचान बनाउनुहोस्। म दृढ विश्वासका साथ भन्छु, यस विद्यालयबाट निस्कने प्रत्येक विद्यार्थी भोलिको सफल, सक्षम र नैतिक नागरिक बन्नेछ। आउनुहोस्, हामी सबै मिलेर शिक्षा, सृजनशीलता र अनुशासनको उज्यालो दीप अझ बलियो बनाऔँ। जय शिक्षा, जय सृजनशीलता, जय युवा शक्ति, जय प्रभात एकेडेमी। धन्यवाद।
Good morning, everyone, respected sir, and all my lovely friends. Today I am here to share my experience and an appreciation for our handwriting training, sir. This 1 week training was really special for us. Sir taught us monocursive handwriting, which really improves our writing skills. Along with handwriting, he also taught us drawing, which we all really enjoyed every bite of it. Sir always encouraged us to come in front and give short speech. This also really improved our confidence and build our confidence. Sir did not teach us only handwriting, he also teach us how to be a good person and a well-mannered, disciplined student. Sir always teach us how to be a sincere student, like how to treat your guardians early in the morning, how to treat your relatives, and also sir gave us important point about traffic rules. At last, we cannot do much to thank you, but as a token of love and respect for our handwriting trainer, sir, we class 9 student, we have made a small flower bouquet, grass and flower grassland and a beautiful bouquet. So I would like to invite Manyata Upadhyay, Yam Pariyar, Janak Pathak and Diya Mahato to present our sir with all the bouquets.
Today I am here to go for one short speech in Nepali for sir, handwriting sir. Here I go. सबैभन्दा पहिला त मैले धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। हामीलाई एक हप्ता ह्यान्डराइटिङ सिकाएर नयाँ कुरा सिकाउनु भयो। पहिलाभन्दा हामीलाई सुधार गर्न धेरै कोसिस गर्नुभयो। नेपाली पनि सिकाउनु भयो, इङ्ग्लिस पनि सिकाउनु भयो। इङ्ग्लिसमा र नेपालीमा हाम्रो पहिलाको भन्दा धेरै सुधार आएको छ। सरले आज म्याथ पनि सिकाउँदै हुनुहुन्छ। सरले हामीलाई धेरै सुधार ल्याउनु भएको छ। Thank you.
Prabhat एकेडेमी हाम्रो गौरव। भुप्सेकोटको काखमा उज्यालो बिहान, ज्ञानको ज्योति फैलाउने हाम्रो अभियान। सैनिकको अनुशासन बोकेको प्रभात एकेडेमी नामले चिनिएको। प्रभात हाम्रो पहिचान, मेहनत इमान। सफलताको ज्ञान। चुरा गुरुङको नेतृत्वमा अघि बढ्छौँ, सपना बोकी उज्यालो भोलि गढ्छौँ। समय तालिका मिलाएर सही बाटो, भूपाल शर्माको।
To all respected teacher, sir, and dear all my friends, today I am here to say about the writing. First of all, I like to many, many thanks to our special guest, Mr. Khulendra Bindu Panthe sir. Writing is an important part of the student life.
Good morning, everyone, respected teachers, sir, and my classmates. Today I am Mission Bamboo for class 5 standing in front of you to say on the topic of education. First of all, I like to thank our special guest, Mr. Khulendra Bindu sir, who gave me this golden opportunity to stand in front of you. Education is not just about reading books, it's about learning disciplines and skills that help us to grow. Education helps us to build confidence and skills that helps us to grow. We can learn education from not just book, we can learn it from physical education. Thank you.
Good morning to everyone, respected teachers, seniors, juniors, and all my dear friends. Today I am standing in front of you to sing a song, but first of all, I like very, very thanks my special guest sir and teachers and my lovely classmates. Today I am standing in front of you to sing a song, but I like to call Mission, Alex, Remos and Army.
प्रभात एकेडेमी हाम्रो गौरव, हुप्सेकोटको काखमा उज्यालो बिहान, ज्ञानको ज्योति फैलाउने हाम्रो अभियान। भूपू सैनिकको अनुशासन बोकेको प्रभात एकेडेमी नामले चिनिएको। प्रभात, प्रभात हाम्रो पहिचान। मेहनत, इमान, सफलताको ज्ञान। चुरा गुरुङको नेतृत्वमा अघि बढ्छौँ, सपना बोकी उज्यालो भोलि गढ्छौँ। समय तालिका मिलाएर सही बाटो, भूपाल शर्माको साथले बढायो हाम्रो नातो। शिक्षकहरूको माया, ज्ञानको उज्यालो, विद्यार्थी भविष्य बनाउँदैछौँ निरन्तर चालो। प्रभात, प्रभात हाम्रो पहिचान। मेहनत, इमान, सफलताको ज्ञान। चुरा गुरुङको नेतृत्वमा अघि बढ्छौँ। कलमबाट निस्कन्छ सपना हजार, प्रभातमा हुर्किन्छ प्रतिभाको संसार।
Good morning, everyone.
Yes.
My name is Ansu Palpali. I read in class 4. My father name is Amit Palpali. My mother name is Sansa Palpali. My sister name is Ahana Palpali. My class teacher name is Khumi Soti Magar.
आदरणीय प्रधानाध्यापकज्यू, सम्माननीय शिक्षकवृन्द, अभिभावकज्यूहरू तथा मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँ उभिँदा मेरो मन गर्व, भावुकता र आशाले भरिएको छ। भूपू सैनिक प्रभात एकेडेमी, हुप्सेकोट, गिरुवारी, नवलपुर केवल एउटा विद्यालय होइन। यो त सपना बुनिने थलो हो, भविष्य लेखिने ठाउँ हो। यहाँ पाठ्यपुस्तक मात्र पढाइँदैन, यहाँ अनुशासन सिकाइन्छ। यहाँ अक्षर मात्र लेखिँदैन, यहाँ चरित्र निर्माण गरिन्छ। प्रिय विद्यार्थीहरू, म तपाईंहरूलाई सोध्न चाहन्छु, के तपाईंहरू सफल हुन चाहनुहुन्छ? के तपाईंहरू आफ्नो नाम उज्यालो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस्, सफलताको पहिलो आधार हो अनुशासन, दोस्रो हो निरन्तर मेहनत र तेस्रो हो आत्मविश्वास। म विशेष रूपमा चित्रकला र हस्तलेखन तालिमको कुरा गर्न चाहन्छु। चित्रकला केवल रङको खेल होइन, यो बालमनको भाषा हो। जहाँ शब्द अड्किन्छन्, त्यहाँ चित्र बोल्छ र हस्तलेखन, सुन्दर हस्तलेखन केवल अक्षरको सौन्दर्य होइन, यो व्यक्तित्वको प्रतिबिम्ब हो। स्पष्ट अक्षर लेख्ने विद्यार्थी स्पष्ट सोच राख्ने विद्यार्थी हुन्छ र स्पष्ट सोच भएको विद्यार्थी जीवनमा कहिले हराउँदैन। जब एउटा बालकले आफ्नै हातले सुन्दर अक्षर लेख्छ, त्यो केवल मसीको रेखा होइन, त्यो आत्मविश्वासको रेखा हो। जब उसले सृजनशील चित्र बनाउँछ, त्यो केवल कला होइन, त्यो सम्भावनाको उडान हो। प्रिय भाइ बहिनीहरू, तपाईंहरूको हातमा रहेको कलम केवल परीक्षा पास गर्नका लागि हो। त्यो तपाईंको भाग्य लेख्नका लागि हो। अनुशासनलाई आफ्नो शक्ति बनाउनुहोस्, मेहनतलाई आफ्नो साथी बनाउनुहोस् र आत्मविश्वासलाई आफ्नो पहिचान बनाउनुहोस्। म दृढ विश्वासका साथ भन्छु, यस विद्यालयबाट निस्कने प्रत्येक विद्यार्थी भोलिको सफल, सक्षम र नैतिक नागरिक बन्नेछ। आउनुहोस्, हामी सबै मिलेर शिक्षा, सृजनशीलता र अनुशासनको उज्यालो दीप अझ बलियो